Hi, good morning guys. Welcome back to my channel again. It's been a while है, I haven't seen any video you guys. अनि आज चाहिँ हामी स्वयम्भूमा छौँ हाम्रो टिमसँग। माथि होइन है। ओके, सो आज हामी नयाँ ट्रेल जाँदैछौँ। अनि बेसिकली हाम्रो चाहिँ यो ट्रेलमा रनिङ चाहिँ अलिक छुट्टै ट्रेलमा गर्थ्यो, तर रसिला र आशिषले चाहिँ नयाँ ट्रेल भेटाएको छ। सो हामी चाहिँ त्यो नयाँ ट्रेल जाँदैछौँ। एकदमै राम्रो छ यो ट्रेल। हामी हिजो अस्ति भर्खर हामी ग्रुप रन गरेको थियो। सो त्यही हो। अनि आजको टपिक चाहिँ हाम्रो आज we will discuss about why trail running होइन, what is trail running, अनि के छ यसको बेनिफिटहरू के छ होइन, ट्रेल रनिङ गर्दाखेरि चाहिँ यसको बारेमा हामी कुरा गर्नेछौँ। सो हेर्दै हुनु ट्रेलहरू, बाटो एकदमै न्यारो छ। याला याला याला, which way? कता हो? एकजना यतातिर, एकजना उतातिर। Okay, what is trail running है? ट्रेल रनिङ भनेको चाहिँ के हो? ट्रेल रनिङ भनेको बेसिकली गोरेटो बाटोतिर दौडिँदै होइन, बेसी हुँदै हिमालको फेदहरूमा पुगेर फेरि बेसीतिर, जङ्गलतिर, खोलातिर होइन, कहिलेकाहीँ अब रोडतिर पनि पर्छ। अब धेरै जस्तो अब गोरेटो बाटोहरू मिचेर अहिले ठुल्ठुलो बाटोहरू बन्दैछ। सो अलिअलि बाटोहरू पनि पर्छ। सो त्यस्तो बाटोमा दौडिनेलाई चाहिँ ट्रेल रनिङ भनिन्छ होइन। अनि चाहिँ धेरै डिफ्रेन्ट छ। अब रोड रनिङ र ट्रेल रनिङमा चाहिँ एकदमै ह्युज डिफ्रेन्स छ होइन। एज you can C, अब हामी ट्रेल रनिङ भन्दाखेरि चाहिँ अब यस्तो जङ्गलमा यहाँ देखिरहेको छ, एकदमै रमाइलो फिल हुन्छ होइन। यो ट्रेल चाहिँ यसै कस्तो सानो न्यारो ट्रेल छ यहाँ, यस्तो यस्तो बाटोतिर दौडिने यत्रो ट्री लाइनहरू छ यहाँ, त्यो लङ पाइन ट्री होइन, तल रुखहरू छेउछाउमा होइन। कहाँ गएछ? हेलो, आले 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 आले। ओके, अहिले हामी यो मन्दिरमा आइपुगेका छौँ। यो मन्दिरमा फर्स्ट टाइम म सेकेन्ड टाइम भइरहेको, एकदमै राम्रो छ, इन्ट्रेस्टिङ लाग्यो। अनि यस्तो छ यहाँको नजारा, मन्दिर भयो होइन। भर्खर नयाँ घन्टी हालेर छ, ठोक्नु मिल्छ कि मिल्दैन। सो यो ट्रेल रनिङ किन अब मान्छेले किन गर्छ र यसको इम्पोर्टेन्ट र यसको benefit, I'm gonna ask to someone. रसिलालाई सोध्नु पर्ला जस्तो छ है।
ट्रेल रनिङ गर्दा चाहिँ मान्छेहरूलाई एकदम राम्रो हुन्छ, किनभने अब यो चाहिँ अब जङ्गलमा कुद्नु भएको भएर अनि उकालो ओह्रालो गोरेटोमा कुद्ने भएको भएर चाहिँ सजिलो हुन्छ। प्लस अब हामी जङ्गलमा कुद्दा चाहिँ अब स्वच्छ हावापानी अनि फ्रेस हावा खान पाइन्छ। अनि यसले चाहिँ मान्छेलाई स्वस्थ बनाउँछ। अनि यसले चाहिँ अब टुरिज्मलाई चाहिँ कसरी सहयोग गर्छ भन्दाखेरि अब हाम्रो नेपालमा चाहिँ धेरै जसो अब अप्ठ्यारो बाटोहरूदेखि लिएर सबै छ नि, अब हिमालमा अनि यता गाउँघरमा उकालो ओह्रालो बाटोहरू धेरै हुन्छ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ नेपालमा यो रेस गरायो भने अथवा रनिङ गऱ्यो भने चाहिँ एकदम टुरिज्ममा चाहिँ प्रमोट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस, अनि वाह क्या दामीहरू। ओके, अनि यो मान्छे जब इन्भल्भ ट्रेल रनिङमा इन्भल्भ हुँदाखेरि चाहिँ वातावरणको यो हुन्छ नि हाम्रो यो ग्लोबल वार्मिङ भन्ने चिजहरू चाहिँ एकदमै बुझिन्छ होइन। जताभावी फोहोरहरू नफाल्ने होइन, मान्छे एकदमै म्यानर हुन्छ रहेछ क्या। लाइक इभन म पनि पहिला अब त्यस्तो थिएँ कि अब लाइक हुन्छ नि अब अलिकति केयर नगर्ने होइन, अब यस्तो फोहोरहरू यताउता केयर नगर्ने। तर अब यो ट्रेल रनिङ फिल्डमा हिँड्दाखेरि चाहिँ एकदमै इन्भाइरोमेन्टसँग चाहिँ एकदमै कनेक्ट हुने, यो नेचरसँग होइन। अनि यस्तो अब एकदमै केयर गर्नु मन लाग्ने कि हरेक चिज, रुख, यो अब रुख बिरुवाहरूदेखि लिएर होइन बाटोघाटो। अनि अलिकति टाइट भएको अवस्था है यस। अनि फोहोर गर्नु मन, अवेर गर्नु मन लाग्ने अरूहरूलाई होइन, यस्तो गर्नुहुन्न, यस्तो गर्नुपर्छ भन्ने कुराहरू गर्नु है। सो त्यही हो त्यो ट्रेल रनिङको फाइदाहरू चाहिँ अभियसली। अनि नेपालमा चाहिँ हरेक गाउँपालिका जिल्लाहरूमा चाहिँ अब टुरिज्म प्रमोट गर्न थालेको छ। त्यसमा चाहिँ अनि म्याराथन चाहिँ यो ट्रेल रनिङले चाहिँ एकदमै कभर गरेको छ कि, किनभने ट्रेल रनिङले चाहिँ एकदमै हरेक ठाउँहरू प्रमोट गर्न सकिन्छ इजिली। जस्तै अरू अरू गेम भन्नुभन्दा यो फुटबल भलिबल हुन्छ नि, योभन्दा ट्रेल रनिङ चाहिँ अब एक ठाउँबाट अर्को ठाउँ जाने भएको कारणले चाहिँ मान्छेहरूले चाहिँ एकदमै एक्सप्लोर गर्न पाइन्छ। अनि हाम्रो यो अहिले नेपालमा चाहिँ अब यो एकदमै एकदमै चलिरहेछ है। हरेक गाउँपालिकामा चाहिँ अब यो इभेन्टहरू प्रोग्रामहरू गर्न सुरु गरिसकेको छ। अनि त्यसैले चाहिँ अब मान्छेहरू एकदमै नयाँ नयाँ पार्टिसिपेन्टहरू आउनु थालेको छ एकदमै। यस। अनि अहिले यो 2000 यो 2020को कारणले गर्दा चाहिँ यो 2020मा चाहिँ एकदमै खतरै प्रमोट गर्ने योजना थियो हाम्रो सरकारको, नेपाल गभर्मेन्टको। तर अब कोभिडले गर्दाखेरि चाहिँ यस्तो भइहाल्यो एनिवे। तर फेरि अब स्टार्ट हुन थालेको छ रेसहरू, अब फेरि सुरु हुन थालेको छ बिस्तारै लोकल रेसहरू। सो त्यही हो, अरू त अब एकछिनमा भनौँ ल, धेरै गफ हानी यार। ओके, हामी चाहिँ ऊ त्यो जङ्गलको छेउछेउ हुँदै यसरी आएको। अनि त्यो टप चाहिँ ऊ त्यो बतासे डाँडा होइन, त्यहाँ पर्छ, व्हाइट गुम्बाको त्यहाँ। अनि सो यो ट्रेलको बारेमा चाहिँ I mean if you want a GPS होइन, you can find me in Strava, download from Strava होइन GPS। त्यहाँबाट चाहिँ तपाईँले यो ट्रेल मजाले आउनु सक्नुहुन्छ, एकदमै राम्रो छ। टोटल एलिभेसन कति गेन छ यसको
खै हेर्नु
मिनिमम अन्दाजको भरमा?
545 जति।
545। ओके, लगभग 600 जति एलिभेसन गेन हुन्छ।
If you want to come here and if you need a guide, Rasila is here.
Okay,
You can hire her and run or walk or hike anything.
yes. Or कोही अब कसैलाई चाहिँ अब like if you want to run near Kathmandu, around Kathmandu hill होइन, काठमाडौँ ट्रेलहरू explore, want to explore, so Rasila she will be guide you काठमाडौँको every trail of course.
If you want to run around the world,
If you want or whatever.
we are here. बाँदर यसरी चढ्छ।
यहीँबाट हो र?
होइन
हत्तेरिका, नाटकै हो होइन।
हजुर, म त के
हुन्छ, एकछिन है, मेरो भाँडामा हालेर चाहिँ उ गर्नु पर्ला है। ओके, सो अब हामी चाहिँ व्हाइट गुम्बापट्टि आयो है यतापट्टि। अब यो नयाँ ट्रेलहरू अस्ति हामी नर्मली चाहिँ तलको बाटोबाट जान्थ्यौँ भने आज माथि माथिको बाटोबाट। सो ट्रेल रनिङ स्टार्ट गर्ने कसरी चाहिँ भन्दाखेरि चाहिँ यो बेसिकली तपाईँ एभ्री डे बिहान वकको लागि निस्किनु पऱ्यो होइन। पार्कमा हुन्छ कि कतै तपाईँ घर वरिपरिको चौरहरू छ भने त्यतातिर गएर स्टार्ट गर्न सकिन्छ। किन सबै कुरा बिस्तारै नै बिस्तारै प्रोग्रेस हुन्छ, 1-2 किलोमिटर होइन, बिस्तारै बिस्तारै आफ्नो लेभलहरू बढाउँदै लिएर जानुपर्छ, लिएर जाने हो। इभन मैले पनि त्यसरी नै स्टार्ट गरेको। सो यो ट्रेल रनिङको अलिकति म ट्रेनिङ प्लान्सहरू चाहिँ म पछि यसको भिडियोहरू निकाल्छु। So you will know more about training होइन। हाम्रो नेपालमा चाहिँ धेरै केटाहरू स्ट्रङ छ एकदमै, गाउँतिरको केटाहरू झन् इभन स्पेसली त गाउँतिरको केटाहरू केटाकेटीहरू जुन गाउँतिर दाउराको भारीहरू बोक्ने होइन, उकालो ओह्रालो गरिरहने मान्छेहरूलाई चाहिँ एकदमै बेनिफिट छ। यदि त्यो व्यक्ति चाहिँ मजाले ट्रेनिङ गर्यो भने चाहिँ उसले चाहिँ यो ट्रेल रनिङ फिल्डमा चाहिँ एकदमै राम्रो राम्रो करियर हुन्छ उसको चाहिँ है। सो यसमा चाहिँ अब जित्नै पर्छ भन्ने छैन होइन। ट्रेल रनिङबाट चाहिँ धेरै कुराहरू गर्न सकिन्छ, तपाईँले गाइडिङ गर्न सकिन्छ होइन, अनि यसमा ट्रेकिङ गर्न सकिन्छ होइन, ट्रेल रनिङहरूको, इभन फास्ट प्याकिङहरू सबै। And I had so many questions होइन, केटाहरूले चाहिँ मलाई, साथीहरूले चाहिँ त कहाँ कहाँ पुगिरहन्छस्, कहाँ कहाँ घुमिरहन्छस् होइन भनेर क्वेसन गर्छ कि। यो पुग्नुको कारण चाहिँ म यो जब म यो रनिङ सुरु गरेँ त्यसपछि चाहिँ I visit lot of so many place है, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा, किनभने अब हरेक गाउँपालिका हरेक ठाउँतिर अनि म्याराथन हुन्छ, रेस हुन्छ, अनि त्यो रेसमा चाहिँ म पार्टिसिपेन्ट यसकै थ्रुबाट हो, रनिङकै थ्रुबाट पार्टिसिपेट गर्न गरेको। रारा पुग्यो होइन, अन्नपूर्ण, मनासलु, धेरै ठाउँमा पुग्यो कि यो ट्रेल रनिङबाट चाहिँ। सो यसको बेनिफिट चाहिँ यो एउटा पनि एकदमै राम्रो बेनिफिट हो। जब तपाईँहरू रनिङ स्टार्ट गर्छ, ट्रेल रनिङ स्टार्ट सुरु गर्न थाल्छ, त्यसपछि अनि धेरै ठाउँमा जाने अपर्च्युनिटी पाउँछ, इभन फ्री कस्ट है, कति ठाउँ त फ्री कस्टमा हुन्छ। सो त्यही हो, स्टार्ट गर्नुहोस्, रनिङ स्टार्ट गर्नुहोस्। जाडो महिना छ, त्यो सिरकलाई फालिदिनुहोस्, यहाँ छेडाएको पारेर जुत्ताको तुना बाँध्नुहोस् अनि कुद्नुहोस् बाटोमा। ओके, अब हामी फेरि नयाँ ट्रेलमा आएको छौँ। यहाँ चाहिँ अहिले आर्मी क्याम्प छ, so we will be pretty quiet here. I think video off गर्नुपर्छ क्या हो, के छ? अब अर्को कुरा, अनि युरोपतिर चाहिँ अब धेरै ठाउँमा लकडाउन फेरि सुरु हुन थालिसक्यो, तर नेपालमा चाहिँ हामी भाग्यवश लकडाउन भएको छैन। हामी we are still enjoying on the trail, explore so many place. अनि त्यहाँ अलिकति बाहिरतिर चाहिँ अब फेरि युरोपतिर चाहिँ लकडाउन सुरु भएर चाहिँ अलिकति प्रिटी स्याड, किन नेपालमा हाम्रो चाहिँ अब नेपालमा टुरिस्टहरू आएको छैन, त्यही भएर अब यो टुरिज्म अझै बढेकै छैन, ट्रेकिङहरू भएको छैन, एक्सपिडिसनहरू चाहिँ भइरहेछ होइन। बाघ ऊ त्यो हो क्या हो डोप, बाघ त नभन चितुवा हो। ल go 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 go.
ओ गड, ओए ओए, यो त लास्टै स्टिप रहेछ नि त, आउट अफ कन्ट्रोल हुँदो रहेछ है।
Your life is out of control. गीत बजेको छ। त्यहाँबाट निस्क्यो होला क्या त्यो। हेर्नु न कस्तो छ बाहिर यार।
ओके ओके, अँ हो, अरे फोटो खिच न, भयो नखिच्ने,
त्यतै गएको।
अगाडि हुनसक्छ है। सो भर्खर हामीले चाहिँ यहाँनिर I think looks like चितुवाको जस्तो फुटप्रिन्ट जस्तो छ
त्यत्रो ठुलो त अर्को हो हेर्नु।
यहाँनिर, माइट बी देख्नु पनि सक्छ। So hey cheetah, we are coming,
केटा माथि गयो होला, केटाले माथि हान्यो होला। ए हेरौँ है त,
hey cheetah, we are coming.
यहाँ छैन भने चाहिँ माथि हान्यो त्यसले।
जाउँ जाउँ,
होइन छैन, त्यतै त्यता छैन,
छैन?
देखाएको छैन।
Okay, so be aware guys, whenever you are in the forest area, try to make noise होइन। You can, मैले भने जस्तै लास्ट प्रिभियस भिडियोमा
फोटो नआउनु।
झाङहरू हल्लाएर हुन्छ कि बुसहरू हल्लाएर हुन्छ कि अलिकति कराएर हुन्छ कि, त्यो गर्दाखेरि चाहिँ वरिपरि केही जनावर छ भने भाग्छ।
म त मोबाइल भिडियो मोबाइलमा बोकेर हिँडेको छु।
सो जस्तै अहिले हामीले गरे जस्तै, hey cheetah we are coming.
उतै गएको छ,
अँ यहीँ यहाँ छ है, यता यता,
उतै गएको छ। We are coming.
hey cheetah we are coming.
काली झोर त फेरि जीवनलाई।
Rasila भन त, भन न,
A cheetah, we are coming. Where are you?
यस्तो भनी बानी गर्नुपर्छ है ट्रेलमा हिँड्दाखेरि।
It has gone all the way new trail.
अलिकति तिम्रो डर लाग्न थाल्यो भने त्यस्तो त्यस्तो गर्नुपर्छ क्या।
यो चाहिँ साथी यस्तो होला क्या,
के हो यहाँ त टन्नै छ त डोबहरू त।
यस्तो होला कि केटा आयो होला घुमेर।
अब भोक चाहिँ मलाई लागिरहेछ, तर त्यसले चाहिँ खाला जस्तो पो छ त।
त्यसले चाहिँ यस्तो सोच्यो होला, केटाले जस नयाँ दिएर खाँदैछन्, एक राउन्ड हाइक गरेर आउँछ होला गयो होला।
अँ
त्यहाँ पनि रहेछ त्यसको माथि जाने ठाउँ, तर अल the way गएको छ, अगाडि नै गएको। अब त्यो भयो
सो अब हामी अहिले ठ्याक्कै सिङ्गल ट्रीको यता कुना कुनामा यहाँबाट छौँ, अनि यहाँ चाहिँ ट्रेल यस्तरी गएको छ कुना कुना साइक्लिङ।
हँ?
ओ एकदमै स्टिप रहेछ यार यहाँ त,
यो होइन त्यहाँ
होइन र?
होइन होइन होइन, आफ्नो होइन होइन होइन,
होइन जस्तो लाग्यो।
हो हो, पानको पातो जस्तो छ।
बसन्त आयो
कपुरको बोट हो यो, कपुरको।
कपाल थियो।
होइन, यो
ल छोडिदियो त्यसो,
तल।
एकछिन एकछिन है, यहाँ खतरा आउँछ जस्तो लाग्यो। ल सर लप्सी। सो मेरो जुत्ता यो 2019मा किनेको जुत्ता फाटिसक्यो, अनि यहाँ यताउता टालेको पनि छ, सिलाएको छ। सो यसको अझै पनि काम गरिरहेको छ जुत्ताले है। अनि गुड चोइस यो लाइफ स्पोर्टिभाको, एकदमै रकी ट्रेलहरूमा एकदमै राम्रो छ। उता व्हाइट गुम्बा, अब यहाँ सिङ्गल ट्रीको माथि अलिकति ट्रेलमा अझै पनि सुरु गर्न पाएको छैन हाम्रो विकेन्ड रन। अब अस्ति नै लकडाउनको कारणले गर्न पाएन, अनि फेरि बिचमा मनसुन बढ्यो। अब फेरि अहिले अब हाम्रो टिमहरू बिजी हुनु लागिरहेछ। सो आशिषको इक्जाम चलिरहेछ, रसिलाको ट्रेनिङ चलिरहेछ, क्लाइम्बिङ ट्रेनिङ चलिरहेछ। अब मेरो पनि अब आफ्नै समस्या छ रे हो क्या। सो हामी सायद चाँडै नै गर्नेछौँ। हामी अब अलिकति फ्री हुन थालेपछि त्यसपछि हामी फेरि यो हाम्रो विकेन्ड ग्रुप रनलाई चाहिँ हामी फेरि कन्टिन्यू गर्ने सुरु गर्दैछौँ। त्यही होइन आशिष?
हो दाइ, जबसम्म हामीले ट्रेल वक सुरु गर्दैनौँ तबसम्म हाम्रो हाइकमा तपाईँहरू आउन सक्नुहुन्छ। You can follow KTM series hike every 2 weeks we have been doing.
यस, हरेक महिनाको दुईचोटि हाइक हुन्छ। You can join in our hike. अनि केटिएम सिरिज रेस पनि अब पोस्टपोन भइरहेछ। So we just waiting for होइन, अरू इभेन्टहरू भयो भने काठमाडौँमा, अनि त्यसपछि हामी पनि गर्ने विचारमा छौँ। सो भ्याक्सिन त अब कसैले लगाइँदैन क्या। यस, त्यही हो। अनि के भन्नु लागेको थिएँ? सो यस, अब कतिजनालाई टाइम छैन, कलेज सुरु भइसक्यो होइन, अनि आफ्नो अब कामहरू सुरु भइसक्यो, त्यस कारणले सायद अब कतिजनालाई अब रनिङ जान सक्दैन होला। सो दिनको एटलिस्ट 2 our जति भए पनि टाइम निकाल्नुहोस् आफ्नो हेल्थको लागि भए पनि होइन। अनि यो ट्रेल रनिङ कम्युनिटीमा इन्भल्भ हुनुको लागि यसरी रेसहरू अल्छी गर्नु भएन, त्यही त मेन कुरा होइन रसिला, मेन अल्छी गर्नु भएन। इच्छा छ भने सबै कुरा ठिक हुन्छ। सो इभन रसिला पनि कलेज जान्छ, ट्रेनिङ गर्छ, क्लाइम्बिङ जान्छ, उसले हरेक टाइमको म्यानेज गर्छ। सो तपाईँहरूले पनि गर्न सक्नुहुन्छ यस्तै लाइक we did. Okay, अब हाम्रो फिनिसिङ लाइन आउनु लाग्यो। चिया खाने भोक लाग्यो अति नै। ओके, सो आजको हाम्रो डिस्टेन्स 16 किलोमिटर, 16 किलोमिटर भएछ। सो या तपाईँहरूले चाहिँ अब यो GPS you can found in Strava, मेरो स्ट्राभामा भेटाउन सक्नुहुन्छ। I will put the link in description. त्यही हो, फिनिस। ओके, स्वयम्भूको चाहिँ सबभन्दा फेभरेट रोटी र आलु र चिया, एकदमै राम्रो। सो आजको भिडियो यति नै guys. I hope you guys enjoy our video. So we'll see you in another vlog or another video. So till then, stay healthy and त्यही हो, अब नो कोरोना नो भरोना। बाई।